नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक इन नेपालमा। र तपाईहरू अहिलेसम्म मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई के गर्नु छ थाहै होला। ल साथीहरू, अब लागौँ भिडियोतिर।
साथीहरू, सबभन्दा पहिला यस्तो एक्टिङ गरेर एउटा भिडियो सुट गरिहाल्नु र यो यताबाट हटिहाल्नुहुन्छ भने 2-3 सेकेन्डसम्म ब्याकग्राउन्डको पनि रहन दिनु, किनभने पिक्चरको पनि काम लाग्छ। र अब प्रोसेसमा जानुहोस्। साथीहरू, सबभन्दा पहिला तपाईहरू काइनमास्टर एप इन्स्टल गर्नुहोला र म त्यो काइनमास्टर एपको लिङ्क डिस्क्रिप्सनमा पनि दिइहालेछु, तपाईहरू त्यताबाट डाउनलोड गरिलिनुहोला। अनि म यसलाई ओपन गर्न गइरहेको छु, तपाईहरू पनि गर्नुहोला। अनि काइनमास्टर एप ओपन भएपछि तपाईहरुनिर के यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरू सिम्पली यो प्लस वाला आइकनमा ट्याप गर्नु र प्लस वाला आइकनमा ट्याप गरेपछि 9.16 रेसियोको टिकटक साइज फ्रेम सिलेक्ट गरिहाल्नु र टिकटक साइज फ्रेम सिलेक्ट गरेपछि तपाईले जुन एक्टिङ गरेर भिडियो खिच्नु भएछ त्यो भिडियो अब सिलेक्ट गरिहाल्नु र म त्यो भिडियो अब सिलेक्ट गरिरहेको छु, हेर्नु यता। अनि अब यो भिडियोमा अगाडि पछाडि बाँकी रहेको पार्ट, काम नलाग्ने पार्टलाई म कट गरेर हटाइदिरहेछु, तपाईहरू पनि कट गरिलिनुहोला। हो, अब हेर्नु यतादेखि मतलब काम नलाग्ने पार्ट रहेको छ, त्यसैले म अब यो पार्टलाई काटिदिरहेछु। त्यसका लागि यो भिडियोमा ट्याप गर्नु र यो कैँचीमा गएर यो लेफ्ट साइडको बढी छ त्यसैले म काटिदिएँ। अनि तपाईहरू पनि काटिलिनुहोला। अनि यो साइडको मलाई लाग्दैन त्यो बढी छ, त्यसैले यो साइडको नकाट्दा पनि ठिकै हुन्छ, ठिक छ। यो साइडको एउटा अब के गर्नु, तपाईँ यो एकदमै लास्टमा गएर एउटा पिक्चर खिचिहाल्नु, मतलब कसरी खिच्ने यता हेर्नु, यो यहीँको मतलब स्क्रिनसट जस्तो लिइहाल्नु, त्यो फेरि काम लाग्छ। यो रेक्टेङ्गलवाला आइकनमा ट्याप गर्नु र क्याप्चर एन्ड सेभमा ट्याप गरिदिनु र यो पिक्चर तपाईँको खिचाएर मोबाइलमा सेभ भइहाल्यो। अनि अब तपाईँहरू के गर्नु, यो भिडियोमा ट्याप गर्नु अनि भिडियोमा ट्याप गरेर यता कर्नरमा हेर्नु 3 डटको अप्सन रहेछ, त्यो 3 डटमा क्लिक गर्नु। अनि त्योमा क्लिक गरेपछि यता डुप्लिकेट एज लेयरको अप्सन छ, त्योमा ट्याप गर्नु र हेर्नु यो डुप्लिकेट भइहाल्छ। अनि अब मेन फाइललाई तपाईँ डिलिट गरिदिनु, यो माथिको जुन भिडियो छ नि अब यसलाई डिलिट गरिदिनु। यता हेर्नु डिलिटको अप्सन, योमा ट्याप गर्नु र यो माथिको भागलाई उडाइदिए। अनि अब फेरि जानु तपाईँ मिडियामा र मिडियामा गएर यता हेर्नु तपाईँले जुन क्याप्चर फोटो खिच्नुभयो त्यो अब सिलेक्ट गरिहाल्नु र म सिलेक्ट गरेँ, यता यो फोटो सेभ भइहालेको छ। अनि तपाईँहरू पनि सेभ गरिलिनुहोला र यो अब यसलाई बढाएर पुरै भिडियोमा मतलब लम्ब्याइदिनु। अनि म लम्ब्याइदिएँ पुरै। अनि लम्ब्याएपछि हेर्नु एकदमै पर्फेक्ट लम्बिएको छ। अनि त्यसपछि यो भिडियोमा ट्याप गर्नु तलवाला भिडियोमा, अनि यो एरोमा ट्याप गरेर यसलाई पुरै ठुलो गरिलिनु। हेर्नु म गरिरहेको छु, यसरी नै तपाईँहरू पनि गरिलिनुहोला। र अब यता आउनु, अब यता यो साइड क्रोपिङमा हेर्नु, क्रोमा कीको तल क्रोपिङको अप्सन रहेछ, त्यो क्रोपिङमा ट्याप गर्नु अनि यसलाई क्रोप गरिदिनु आधा जति, मतलब यो लाठीको बिचोबिच मतलब एकदम लागोस् त्यस्तो टाइपको क्रोप गरिदिए। म यता गरिरहेको छु, तपाईँहरू पनि यस्तै नै क्रोप गरिलिनुहोला। हेर्नु म कसरी क्रोप गरिरहेको छु, यस यसरी नै तपाईँहरू पनि एकदमै मजाले नहिचकिचाइकन एकदमै राम्ररी क्रोप गर्नुहोला। म कसरी गरिरहेको छु हेर्नु, यता अलि टाइम लाग्न सक्छ, त्यो अलि टाइम दिनुपर्छ, त्यसैले यसरी नै तपाईँ क्रोप गर्नुहोला। र अब हेर्नु म एकचोटि यो भिडियोलाई तपाईँलाई चलाएर हेराइदिरहेको छु, हेर्नु। अनि हेर्नुभयो यो गायब भइहाल्यो। अब यतादेखि नै तपाईँलाई कुनै पनि हात्ती बाघ जे राख्नुहोस् त्यो राख्न सक्नुहुनेछ। र त्यसको म यो भिडियोमा हात्तीको लिङ्क मतलब ग्रिन स्क्रिन प्रयोग गरेछु, तपाईँहरू पनि गरिलिनुहोला। हेर्नु तल डिस्क्रिप्सनमा म त्यसको लिङ्क दिइहालेछु, डाइरेक्ट त्यो भिडियोमा तपाईँहरू पुगिहाल्नुहुन्छ र डाउनलोड गरेर यता युज गर्नुहोला। अनि यतादेखि तपाईँ अब के गर्नु, लेयरमा जानु, पहिला लेयरमा गएर मिडियामा जानु। अनि मैले त्यो भिडियो डाउनलोड गरेर अनि त्यसलाई स्लो गरेर म डिस्क्रिप्सनमा हालिदिएछु, त्यसैले तपाईँहरू डाउनलोड गर्नुहुन्छ भने तपाईँको त्यो डाउनलोड फाइलबाट मतलब सिलेक्ट हुन्छ र म युकटबाट सिलेक्ट गरिरहेको छु र मैले त्यो भिडियो सिलेक्ट गरिहालेँ।
तपाईहरु पनि त्यो भिडियो सिलेक्ट गरिहाल्नु होला। र अब यसलाई सिम्पली तपाई पहिला क्रोमा की गरिहाल्नुहोस्। हेर्नु म कसरी गरिरहेको छु, यो ग्रिन स्क्रिन हटिहाल्छ र तपाईको हाथीवाला पार्ट मात्रै बचिहाल्छ। त्यसका लागि यता हेर्नु, क्रोमा कीको अप्सनमा जानु र यसलाई इनेबल गरिदिनु। ग्रिन स्क्रिन रहन्छ नै, आफै क्याच गरिहाल्छ क्रोमा कीले। यदि आउँदैन भने पहिला कलर मिलाइहाल्नु होला र यसलाई हेर्नु, अब यो मिलाइहाल्नु राम्ररी। र हेर्नु यो हाथी कति फ्यान्टास्टिक निस्किहाल्यो नि, ग्रिन स्क्रिन आफै हटेर। यसरी तपाईहरु पनि गर्ने। र यो ग्रिन स्क्रिनवाला भिडियोमा हेर्नु, पहिला हाथीको टाउको निस्किरहेछ नि स्टार्टिङमा, त्यसैले म आफ्नो टाउकोनिर यसलाई पहिला सेट गरिदिरहेको छु। र तपाईहरु पनि पहिला आफ्नो टाउकोनिर नै सेट गर्नुहोला। हेर्नु कसरी म सेट गरिरहेको छु। र हाथीको ग्रिन स्क्रिनवाला भिडियोलाई अलिक ठुलो गरिलिनु होला आफ्नो टाउको साइजको, मतलब बडी साइडको साइजको, र म गरिहालेछु र तपाईहरु पनि गरिलिनु होला। र अब हेर्नु म एकचोटि चलाइरहेको छु भिडियो। र अब तपाईहरु के गर्नु, यो हाथीवाला भिडियोमा ट्याप गरेको रहन दिनु र यता कर्नरमा हेर्नु 3 डटको अप्सन रहेछ, त्योमा ट्याप गर्नु र त्योमा ट्याप गरेर यता हेर्नु सेन्ड टु ब्याकको अप्सन रहेछ, त्योमा क्लिक गरे अनि त्यो हाथी तपाईको त्यो साइड गइहाल्छ अनि तपाईको भिडियो रेडी छ। हेर्नु म एकचोटि चलाएर हेराइदिरहेछु तपाईलाई, हेर्नुभयो फ्यान्टास्टिक छ नि। अनि यसरी तपाईहरूले भिडियो बनाउन सक्नुहुनेछ। अनि यो बाँकी रहेको पार्टलाई काटछाट गरिलिनु होला। म काटेर हेराइदिरहेको छु। हेर्नु यो पिक्चरमा ट्याप गर्नु, यो कैँचीमा जानु र स्प्लिट ट्रिम टु राइट साइडको कट गरिहाल्नु। ट्रिम टु राइट साइड गरेँ म, यो कटियो। अनि यो हाथीको पनि काटिहाल्नु, नकाट्दा पनि हुन्छ, अब त यतिकै रहन्छ, यो यति नै रहन्छ हो। योहरू छाडिदिनुहुन्छ आफै सेभ भइहाल्छ, यतिको मात्रै रहन्छ। हेर्नु कति फ्यान्टास्टिक बनेछ। अनि यता कर्नरमा हेर्नु यो सेभको अप्सनमा ट्याप गर्नु र यता एक्सपोर्ट गरिहाल्नु होला हाई क्वालिटीमा। यो हेर्नु पुरै हाई गरिलिनु होला र यो एक्सपोर्ट गरिहाल्नु होला। ल साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। र तपाईहरू अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिलिनु साथी, र मेरो भिडियोलाई पनि लाइक गरिदिनु होला। ल साथीहरू, अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।